ओ मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाला, ए मायालाई
ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, ए माया फुलबुट्टे रुमाल।
फुल दिउँ कि फुलबुट्टे रुमाला, ए फुल दिउँ कि फुलबुट्टे रुमाला। Thank you, thank you, thank you so much, thank you. सचिवजी केही बोल्न पनि पाउने हो के हो? ओके, thank you. यो यति धेरै ठुलो विश्वासको भारी अथवा एउटा यो विश्वास हामीलाई दिनुभएको छ, यो एउटा विश्वासले यो काम गर्ने एउटा मौका, एउटा अवसर दिनुभएको छ। मलाई थाहा छैन मैले कति राम्रो सिर्जना गरेँ अथवा हामीले हाम्रो टिमले कति राम्रो सिर्जना गऱ्यौँ, तर मलाई लाग्छ यो फिल्मसँगको एउटा रिलेटेड र जति पनि हाम्रा दर्शक दीर्घाहरू हुन्छ, जो सङ्गीत प्रेमी हुनुहुन्छ, यो गीतले पक्कै पनि यहाँले मन पराइदिनु हुनेछ। र यो अवसरको लागि thank you so much. फेरि पनि हाम्रो प्रदीप दाईलाई एकदमै सम्मान छ, श्रद्धा छ, सँगसँगै रविन्द्र दाई, उहाँसँग मेरो फर्स्ट कुराकानी हुँदै गर्दाखेरि दाईले मलाई कल गर्नुभयो अनि म एकदमै छक्क परेँ कि बाबु म के चाहिँ प्रदीप दाई हो भन्दाखेरि फिल्म डाइरेक्टर जस्तो त्यतिखेर अलिक सक्दै भएको थिएँ, हो कि होइन भन्ने जस्तो भएको थियो। अँ हो, मै हो, ल चाहिँ एउटा यस्तो काम गर्नु पऱ्यो भनेपछि मलाई एकदमै यो, किनकि म प्रत्येक कामलाई एउटा नयाँ चाहिँ अवसरको रूपमा, नयाँ भाग्यको रूपमा, नयाँ भाग्य सुरुवात भएको रूपमा चाहिँ लिने गर्छु। र पक्कै पनि कस्तो भयो के भयो त यो पक्कै पनि पछि दर्शक दीर्घाले चाहिँ एउटा मूल्याङ्कन गर्नुहोला। तर यो अवसर एकदम मेरो लागि ठुलो कुरा हो। Thank you so much फेरि पनि प्रदीप दाई, रविन्द्र दाई लगायत सम्पूर्ण के अरे चाहिँ इन्टायर टिम यहाँ मेरो छेउमा हुनुहुन्छ। अहिले हरेक के अरे चाहिँ दर्शक दीर्घाको मनमुटुमा बस्ने एउटा सफल नायिका जो एकदम बौद्धिकता पनि उत्तिकै राम्रो छ, स्वस्तिमाजी, यहाँलाई एकदमै सम्मान छ, श्रद्धा छ। मुकुन्द दाईलाई देखिरहेको छु, दाईलाई एकदमै सबैभन्दा ठुलो सम्मान श्रद्धा लगायत सम्पूर्ण लालीबजारका इन्टायर टिमलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै बहिनी दिपिका ब्याम्बु दाई, रमेश विजय दाईलाई सम्झिँदै यति। Thank you, thank you, thank you.